जब नेकपा एमालेका सांसदहरूले भन्न थाले रास्वपाभित्र लोकतन्त्र रहेन भनेर नेकपा एमालेका सांसदले भनिरहेछन्।
होइन, त्यस्तो छैन, त्यस्तो उहाँहरूले चिन्ता लिनु पर्दैन। उहाँहरूले आफ्नै लोकतन्त्र मजबुत गराउनुतर्फ लागि हुन्छ। रास्वपामा होइन,
मैले प्रति प्रश्न गरेँ तर उहाँहरूले के भन्नुभयो, एमाले भन्दा 22 छन् 21 छन् रास्वपा।
रास्वपामा लोकतन्त्रलाई कायम राख्नका लागि अझै हामी जिउँदो छौँ, त्यो कायम हामी राख्छौँ। त्यही भएर त अहिले भन्दैछौँ त, त्यो यदि बोल्नलाई स्क्रिप्ट पठाउनुपर्छ भन्यो भने त्यसको विरोध त हामी गरिरहेछौँ नि त। अहिले मैले तपाईँलाई भनेको कुरा नि काहीँ न काहीँ असहमति हो नि त मेरो त। र आज सदनमा मैले बोल्दै गर्दाखेरि सरकारप्रति नै प्रश्न उठाएँ त। प्रश्न उठाउँदै गर्दाखेरि म त्योभन्दा अगाडि मसँग स्क्रिप्ट पनि मागिएन, मलाई कसैले म्यासेज गरेर सरकारसँग किन प्रश्न उठाइस् भनेर कसैले भनेको पनि छैन। त्यस कारणले मरेको छैन, लोकतन्त्र मरेको छैन।
कालखण्डमा रास्वपाले बा त उत्पादन गर्दैन नि,
गर्दैन, ढुक्काउनुहोस्। के भन्नु बा?
बा बा
बा बा बा।
ए बा उत्पादन गर्दैन, बाको कारखाना रास्वपामा छैन।
कि दाईलाई नै पछि गएर बा बनाउने हो।
होइन होइन होइन, हुँदैन हुँदैन, त्यो चिज हुँदैन। मैले भने नि अहिले तपाईँ हेर्नुहोस् न, सदनमा पनि बिस्तारै मलका विषयमा या मलको विषय कुरा गर्दाखेरि मल खरिद गर्नका लागि 6 महिना 7 महिना लाग्छ। 6 महिना 7 महिना अगाडि त हाम्रो सरकार थिएन। यो त प्रक्रियागत ढिलाइ भएको हो नि त यो चिजमा त। यति मात्रै हो कि सरकारले मल ल्याउन नसकेको कारण बताइदिनु पर्थ्यो भन्ने चाहिँ मेरो प्रश्न हो आज पनि। तर त्यो प्रश्न हाम्रा सांसदहरूले सदनमा गरिराख्नु भएको छ त, मल किन भएन भनेर गरिराख्नु भएको छ। सरकारका केही चिजहरू मन नपरेको कुरा बोलिराख्नु भएको छ त। के बोल्नलाई
सांसदले त भनिहाल्नु भने म भात खान्छु, मेरा सभापतिले के खान्छन्, पार्टीले के खान्छन्, सरकारले के खान्छ भनेर भनिसक्नुभयो त।
एक्ज्याक्ट होइन, त्यो क्षमता भनेको मतलब भनेको त्यो क्षमता त राखिराख्नु भएको छ सदनमा सांसदहरूले नि। त्यो नबोल्नलाई व्हिप जारी भएको छैन, होइन होइन, त्यो चिजले हुँदैन हुँदैन हुँदैन।
भोलि विस्फोट त हुने होइन त्यो अभिव्यक्तिले गर्दा।
जति तपाईँ बोल्नलाई खुल्ला गर्यो, जति बोल्नलाई खुल्ला गर्यो अभिव्यक्ति स्वतन्त्रता हुन्छ, मुख छाड्न मात्रै पाइँदैन क्या। अरू चिज त तर्क बोली मिलाएर प्रश्न सोध्न पाइन्छ। रास्वपामा त्यो खुल्ला छ, त्यो त जवाबमा भाग लिँदा फेरि आएर बोल्दाखेरि उहाँले त्यसको जवाफ दिनु होला होइन। अब प्रधानमन्त्री कामै नपाएर भाषणबाजी गर्दै बाहिर बाहिर कार्यक्रममा घुमेर हिँडेको थियो भनेदेखि चाहिँ प्रधानमन्त्री फुर्सदिलो भएर हिँडेका छन्, तर यति जवाफ दिन चाहिँ सदनमा आएनन् भनेर भन्न मिल्थ्यो होला। तर प्रधानमन्त्रीका कामहरू धेरै छन्, त्यो भएको भएर सदनमा आउँदाखेरि उहाँले त्यसको दिने जवाफ दिनु होला। मैले अहिले यो विषयमा टिका टिप्पणी गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
यो सुकुम्बासीको विषयमा पनि अब अलिकति पछिल्लो समयको परिवेश हेर्ने हो भने गम्भीर नै देखियो। उहाँहरू कतिपयले चाहिँ खाना पनि नपाइरहेको अवस्था भनेर गुनासो गर्नुभएको छ, कतिपयले चाहिँ अब गाह्रो भयो हामी यसरी चाहिँ कति दिन बस्ने भनेर पनि भन्दै हुनुहुन्छ। अलिकति प्लानिङ बिना नै सरकारले हात हालेको जस्तो लाग्छ तपाईँलाई?
होइन, अब यो सुकुम्बासीको सन्दर्भमा चाहिँ अब को रियल सुकुम्बासी हो, को चाहिँ नक्कली सुकुम्बासी हो भन्ने कुरा चाहिँ त्यो छुट्याउनुपर्छ सरकारले, चाँडोभन्दा चाँडो छुट्याएको राम्रो। किनभने यो प्रश्न झन् पेचिलो बनिरहन्छ कि कसैले सुकुम्बासीको नाममा राजनीति नै गरिराखेका छन् भने पनि उनीहरूले प्रश्रय पाइरहे। त्यस कारणले यसलाई जति सक्दो चाँडो टुङ्ग्यायो, पहिचान गर्यो, त्यति फाइदा हो भन्ने मलाई लाग्छ। र पहिचान होइन, अब
होइन, पहिचान त गर्नै पर्छ, तर अहिले होल्डिङ सेन्टरमा या फेरि लजमा जसरी राखिएको छ नि, उहाँहरू त्यहीँ पनि असुरक्षित हुने या खाना नपाउने अवस्था आयो भने त्यो त राम्रो भएन नि।
होइन, फेरि यस्तो यस्तो यसो हो, यो खाना नपाउने भन्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने पहिला पनि उहाँहरू काहीँ न काहीँ जस्तो सुकुम्बासी बस्तीमा बस्नुहुन्थ्यो, त्यहाँ त राज्यले खुवाएको त होइन नि त, उहाँहरूको रोजीरोटीका लागि त आफ्नै पेसा व्यवसाय गर्दै आउनुभएको थियो। र अहिले राज्यले भनेको कुरा के भन्दा हामी जति भाडा दिन्छौँ त्यो भाडा लिएर तपाईँहरू बस्दै गर्नुहोस्, हामी पछि व्यवस्थापन गर्छौँ भनेर भनेको विषयमा त्यो पनि बस्नको लागि मात्रै हो कि खानको लागि अरू चिजका लागि त उहाँहरूले जसरी पहिला आफ्नो रोजगारीहरू जहाँ जहाँ जसरी काम गरिरहनु भएको थियो त्यही नै गर्ने हो होइन। त्यसको मतलब त्योभन्दा योभन्दा अगाडि चाहिँ जुन बस्तीमा उहाँहरू बस्दै गर्दा त सरकारले खानको लागि त उहाँहरूलाई व्यवस्थापन गरेको होइन त्यति बेला पनि, होइन,
यसलाई अझ सिधा सिधा बुझाउँ न, सरकारले चाहन्छ उहाँहरूलाई हामीले बस्न दिएका छौँ, कमाइ गरोस्, खाना खाने बस्ने लाउने उहाँहरू आफैले गर्नुपर्छ भन्ने नै तपाईँको धारणा हो।
एक्ज्याक्ट हो हो हो, त्यो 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 आशय सरकारको देखिन्छ, मेरो धारणा भन्दा पनि सरकारको आशय त्यो देखिन्छ। तर म एउटा सांसदको हिसाबले मैले भन्दाखेरि चाहिँ सरकारले यसलाई चाँडोभन्दा चाँडो सुल्झाएको राम्रो, किनभने सुल्झाउन जरुरी छ। यो जति चाँडो सुल्झायो त्यसले मलाई चाहिँ जहाँसम्म लाग्छ सुकुम्बासीको नाममा जुन किसिमको राजनीति भइरहेको छ त्यसले बढी प्रश्रय पाइरहेको छ।
सांसद राजिब खत्री भन्दा पनि पत्रकार राजिब खत्रीले हेर्दाखेरि चाहिँ के देख्छ र ठ्याक्कै भन्नु?
होइन, पत्रकार राजिब खत्रीले पनि हिजो टेलिभिजनमा सदनमा के अरे टेलिभिजनको पर्दामा पनि मेरा भिडियो क्लिप्सहरू त्यहाँ पनि भेटिन्छन्, हेर्नुभयो हुन्छ। मैले प्रष्टसँग भनेको थिएँ, सुकुम्बासीका नाममा हुकुमबासीहरूको बढी दबदबा हो। सुकुम्बासी समस्या समाधान गर्न चाहने हो भने राज्यले गर्न सक्थ्यो, तर सुकुम्बासीको नाममा बढी राजनीति गर्न पल्किएकाहरूले गर्दाखेरि चाहिँ यो समस्या कहिले पनि समाधान भएन भनेर मैले टेलिभिजनमै भनेको छु नि। यो चिज मैले यसमा लुकाउनु पर्ने कुरै छैन। त्यतिखेर तत्कालीन मेयर बालेन शाह हुँदै गर्दा उहाँले सुकुम्बासी बस्तीमा डोजर चलाउन खोज्दाखेरि त्यसको त मैले जमेर त्यति बेला पनि समर्थन गरेको विषय हो। त्यस कारणले पत्रकार हुँदा र नहुँदामा मेरो फरक कुरा अभिव्यक्ति नै छैन यसमा, किनभने त्यतिखेर चाहिँ मैले सुकुम्बासीको नक्कली सुकुम्बासीको पक्षमा खुलेर चाहिँ बोलेको थिएँ भनेदेखि अलग कुरा हुन्छ। त्यतिखेर पनि मैले यसरी खोलाको किनारमा राख्नु हुँदैन भन्ने कुरामा जुन चिज हिजो मेरो धारणा थियो, आज पनि त्यो धारणामा म दायाँ बायाँ छैन। तर एउटा चिज चाहिँ कहाँ रहन्छ भने तपाईँले सोधेको प्रश्न अघि नै कहीँ हामीले व्यवस्थापन गर्ने कुरामा चाहिँ पूर्ण रूपले अध्ययन गरिएन कि तयारी गरिएन कि भन्ने कुरामा चाहिँ जति ढिलो भयो त्यति त्यहाँ चाहिँ प्रश्न उठ्छ।
अन्तिममा रास्वपाभित्र लोकतन्त्र कति छ?
हजुर।
अहिले सबभन्दा महत्त्वपूर्ण सवाल आइरहेछ। रास्वपामा अब बोल्नलाई पनि सभापतिको या फेरि प्रधानमन्त्री बालेन शाहको या सचेतक प्रमुख सचेतकको चाहिँ सिग्नेचर लिएर ग्रिन सिग्नल लिएर बल्ल बोल्न पाइन्छ भन्ने कुरा आएको छ।
होइन होइन होइन, वाक स्वतन्त्रता कसैको नि हनन हुनु हुँदैन। त्यसमाथि नै हामी त सार्वभौम सांसद हो, हामी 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 सांसद हो, त्यसपछि रास्वपाको सांसद हो र त्योभन्दा महत्त्वपूर्ण कुरा हामी जनताको सांसद हो।
त्यहाँमाथि तपाईँ पूर्व पत्रकार,
त्यस कारणले गर्दा के बोल्ने के नबोल्ने भनेर सेन्सरसिप लागू हुनु हुँदैन, त्यो आफैमा गलत हो। सम्भवतः लाग्छ उहाँहरूको आशय पनि कोही सांसदहरूलाई बोल्नका लागि गलत नबोल्नुहोस्, सही बोल्नुहोस्, ट्रोल नबन्नुहोस् भन्नका लागि पनि त्यो विधि अपनाउन खोजेको हुन्छ। तर त्यसको मतलब चाहिँ स्क्रिप्टै अगाडि पठाऊ भन्नुपर्ने त्यो बाध्यात्मक अवस्था चाहिँ सही होइन। किन भन्नुहुन्छ भने त्यसका लागि अरू उपायहरू छन्। सांसदको क्षमता अभिवृद्धि गर्नका लागि कार्यक्रमहरू गर्न सकिन्छ, के बोल्ने के नबोल्ने भनेर तालिमहरू दिन सकिन्छ। तर स्क्रिप्ट नै अगाडि पठाइदेऊ भन्न चाहिँ मिल्दैन। सम्भवतः त्यो विषयमा उहाँहरूले पुनर्विचार गर्नुहुन्छ। र आज जस्तो मैले आज बोलेँ, आज मात्रै मैले किसानको विषयमा बोलेको छु, सुदूरपश्चिम घुमेर आएर मलाई स्क्रिप्ट मागिएन। अब नमागिएपछि सायद माग्नुहुन्न भन्ने लाग्छ मलाई।
शङ्का त कहाँ उत्पन्न भयो भने अचम्म हामीलाई कहाँ लाग्यो भने जब नेकपा एमालेका सांसदहरूले भन्न थाले रास्वपाभित्र लोकतन्त्र रहेन भनेर नेकपा एमालेका सांसदले भनिरहेछन्।
होइन, त्यस्तो छैन, त्यस्तो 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 उहाँहरूले चिन्ता लिनु पर्दैन। उहाँहरूले आफ्नै लोकतन्त्र मजबुत गराउनुतर्फ लागि हुन्छ। रास्वपामा होइन,
मैले प्रतिप्रश्न गरेँ तर उहाँहरूले के भन्नुभयो, एमाले भन्दा 22 छन् 21 छन् रास्वपा।
रास्वपामा लोकतन्त्रलाई कायम राख्नका लागि अझै हामी जिउँदो छौँ, त्यो कायम हामी राख्छौँ। त्यही भएर त अहिले भन्दैछौँ त, त्यो यदि बोल्नलाई स्क्रिप्ट पठाउनुपर्छ भन्यो भने त्यसको विरोध त हामी गरिरहेछौँ नि त। अहिले मैले तपाईँलाई भनेको कुरा नि काहीँ न काहीँ असहमति हो नि त मेरो त। र आज सदनमा मैले बोल्दै गर्दाखेरि सरकारप्रति नै प्रश्न उठाएँ त, प्रश्न उठाउँदै गर्दाखेरि म त्योभन्दा अगाडि मसँग स्क्रिप्ट पनि मागिएन, मलाई कसैले म्यासेज गरेर सरकारसँग किन प्रश्न उठाइस् भनेर कसैले भनेको पनि छैन। त्यस कारणले मरेको छैन, लोकतन्त्र मरेको छैन।
कालखण्डमा रास्वपाले बात उत्पादन गर्दैन नि,
गर्दैन, गर्दैन, ढुक्काउनुहोस्। के भन्नुभयो? बा
बा
बा बा बा।
ए बा उत्पादन गर्दैन, बाको कारखाना रास्वपामा छैन।
कि दाईलाई नै पछि गएर बा बनाउने हो।
होइन होइन होइन, हुँदैन हुँदैन, त्यो चिज हुँदैन। मैले भने नि अहिले तपाईँ हेर्नुहोस् न, सदनमा पनि बिस्तारै मलका विषयमा या मलको विषय कुरा गर्दाखेरि मल खरिद गर्नका लागि 6 महिना 7 महिना लाग्छ। 6 महिना 7 महिना अगाडि त हाम्रो सरकार थिएन। यो त प्रक्रियागत ढिलाइ भएको हो नि त यो चिजमा त। यति मात्रै हो कि सरकारले मल ल्याउन नसकेको कारण बताइदिनु पर्थ्यो भन्ने चाहिँ मेरो प्रश्न हो आज पनि। तर त्यो प्रश्न हाम्रा सांसदहरूले सदनमा गरिराख्नु भएको छ त, मल किन भएन भनेर गरिराख्नु भएको छ। सरकारका केही चिजहरू मन नपरेको कुरा बोलिराख्नु भएको छ त। के बोल्नलाई
सांसदले त भनिहाल्नु भने म भात खान्छु, मेरा सभापतिले के खान्छन्, पार्टीले के खान्छन्, सरकारले के खान्छ भनेर भनिसक्नुभयो त।
एक्ज्याक्ट होइन, त्यो क्षमता भनेको मतलब भनेको त्यो क्षमता त राखिराख्नु भएको छ त सदनमा सांसदहरूले। अनि त्यो नबोल्नलाई व्हिप जारी भएको छैन, होइन होइन, त्यो चिजले हुँदैन हुँदैन हुँदैन।
भोलि विस्फोट त हुने होइन त्यो अभिव्यक्तिले गर्दा।
जति तपाईँ बोल्नलाई खुल्ला गरियो, जति बोल्नलाई खुल्ला गरियो अभिव्यक्ति स्वतन्त्रता हुन्छ, मुख छाड्न मात्रै पाइँदैन कि अरू चिज त तर्क बोली मिलाएर प्रश्न सोध्न पाइन्छ। रास्वपामा त्यो खुल्ला छ, त्यो त बन्देज छैन। त्यो के हो भने जो चाहिँ जहाँ जकडिएर बसेको छ, बोल्नलाई सेन्सरसिप लागू भएर बसेका छन्, उनीहरूलाई चाहिँ त्यो आपत्ति हो कि। हाम्रो बारेमा चिन्ता लिनु पर्दैन। रास्वपामा सांसदहरू 101 हुनुहुन्छ।
खुल्ला छन्।
बुझ्नुभयो नि? अब पार्टीले केही गरेनन् भन्दाखेरि ए फेरि राजाको समर्थन हो कि क्या हो यो भन्ला। म राजाको पनि समर्थन होइन के, म चाहिँ जनताको समर्थन हो क्या। यहाँ हरेक कुरा आफैले गर्नुपर्ने हुन्छ क्या, बुझ्नुभयो नि? आफूले खानको लागि आफैले गर्नुपर्ने हुन्छ। हामी चाहिँ अरूको आशमा क्या, यो हामी नेपालीहरूको आशै बानी के। अब विदेशीले सहयोग गरिहाल्छ अनि हामी खाइहाल्छौँ भने, हामी गरिब छौँ हजुर भन्यो होइन, अनि खालि सहयोग मागेर खाने मात्र पल्केको छ यहाँ नेपालमा नेपालीहरू। फेरि समाजको कुरा आउँछ क्या यहाँ, फेरि मसँग बोल्दै गयो भने फेरि मलाई नै डर लाग्छ फेरि यहाँ होइन। समाजसँग चाहिँ डराउनै पर्ने हुन्छ, तर हाम्रो समाज नै अलिकति
तपाईँ किन समाजसँग किन डराउनुहुन्छ तपाईँ?
अब यार हाम्रो समाजमा देख्नु भएन कस्तो कस्तो मान्छेहरू छन्। अहिले म त जुधि नै रहेको हो क्या होइन, जुधि नै रहेको छु समाजसँग होइन।
डराउनै पर्ने समाज छ र भने नेपाली समाज।
बोल्नुपर्ने, हाम्रो समाजलाई सही दिशा देखाउनु पर्ने बेला भएको छ क्या। यहाँ चाहिँ बुद्धको नाम सिद्धान्त बेच्ने हो, बुद्धको सिद्धान्तमा फिलोसफीमा हिँड्न चाहिँ कोही पनि चाहँदैनन् क्या। उहाँलाई चाहिँ यसो देखाउने हो, हामी शान्तिको देश, बुद्धको देशको मान्छे हो है भन्ने हो क्या।
भनेको बुद्धको फिलोसफीमा हिँड्ने तपाईँ एक्लो हुनुभयो नि त, अरू हिँडेन भन्नु पनि समाजमा कोही पनि।
अनि बुद्धको नाम बेच्ने, सुन्नु न, मलाई पनि हिँड्न दिइरहेको छैनन् कि, म नि बाध्य भइरहेको छु कि अब गलत बाटो हिँड्नै पर्छ।
हो, कसले रोक्यो तपाईँलाई?
मैले यो जे कुरा गरिरहेको छु नि, यो पनि बुद्धको फिलोसफीको खिलाफ हो के,
आर्यन
हो,
बुझ्नु भएन?
तामाङलाई कसले छेकिरहेछ त बाटोमा हिँड्नलाई?
बुझ्नु भएन? मलाई कसैले पनि छेकेको छैन हिँड्नलाई त होइन, तर यहाँ बोल्नलाई चाहिँ अलिकति गाह्रो नै हुन्छ क्या। अब यहाँ बोलिहाल्यो भने धेरै कुरा खोल्नुपर्ने हुन्छ।
कुट्छन् भन्नुहुन्छ तपाईँ, कुट्छन् भन्नुहुन्छ।
तपाईँलाई थ्रेट के, पार्टीको थ्रेट आयो तपाईँलाई, के थ्रेट आयो तपाईँलाई, के गाह्रो भन्नुहोस् त, बताउनुहोस् है हामीलाई आज, किनभने समस्या भएपछि तपाईँ त प्रखर बोल्ने मान्छे।
अब मैले तपाईँलाई थ्रेट आयो भन्यो भने तपाईँले मलाई पुष्टि गर्न लाउनुहुन्छ होइन, फेरि समाजले। अब यो देश भनेको साम दाम दण्ड भेदले चल्ने देश हो के, यहाँ पुष्टि गर्न सक्ने मिल्ने गरी नै कसैले टर्चरै दिँदैनन् होइन, त्यही भएर गाह्रो छ क्या
हो,
ए प्रमाण नै नष्ट गरेर दिन्छन् होइन त, अथवा प्रमाण जुटाउन
हामीलाई।
भनेको तपाईँलाई
गाह्रो हुन्छ होइन त भन्नु खोजे।
साम दाम दण्ड भेद भनेको के हो त? त्यहाँनिर प्रमाणै पुग्दैन मैले भन्नको लागि।
अब आर्यन राई, अरे आर्यन तामाङ हिजो पनि साम दाम दण्ड भेदसँग लडेर आएको व्यक्ति हो होइन, लडेर आएको व्यक्ति हो।
हजुर हजुर हजुर,
तपाईँ यतिका वर्षसम्म गुमनाम हराउनु भयो, धेरैले चिन्ता गरे तपाईँको सामुन्ने आर्यन राईलाई बा कता पो गायब पारे कि कता के पो भयो कि भने, कतिपयले चाहिँ आर्यन राईले पैसा खाएर चाहिँ ऊ गुमनाम बसेको छ पनि भने, यसलाई चाहिँ स्पष्ट पारिदिनुहोस् न, तपाईँलाई कसैले गायब पारेको कि तपाईँ पैसा खाएर चाहिँ तपाईँ गुमनाम बसेको हो कि एक्कासी तपाईँ निस्किनु भयो?
तामाङ हो,
म चाहिँ होइन यो सब कुराहरूबाट अलिकति टाढै बसौँ होइन। म एक्लै सुध्रेर अरू सब सुध्रेन भने के काम त होइन?
ए तपाईँ सुध्रिनका लागि गुमनाम बस्नुभएको थियो, तर तपाईँले जुन केस निकाल्नु भयो नि त्यति बेला, ती केस तपाईँ गुमनाम भइसकेपछि ती केसहरू पनि गुमनाम भयो कि?
एकदम। हजुर हजुर,
तपाईँलाई
मै
गुमनाम हुन बाध्य बनाइएको हो कि
बाध्य नै त बनाइयो नि होइन।
बाध्य कसले बनायो?
सबले न्युज 24कै अनुहार हेरे, कुनै पनि पत्रकार मसँग जाउँ न त स्टिङ अपरेसनमा भनेर कोही रेडी नै हुनु
हो,
होइन?
भएन।
जाउँ भन्दै गर्दाखेरि तपाईँ नै गुमनाम हुनुभयो नि त।
अब एक्लै भएपछि के गर्ने त?
त्यति बेला हामी पनि थियौँ, तपाईँलाई साथ दिनको लागि भनेर आएको थियौँ।
खोइ म आउनु, खोइ म अहिले त चिन्दिनँ, म भिडभाडमा होइन, हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो त्यो चाहिँ मलाई थाहा भएन।
होइन होइन होइन, केही समय अगाडि यहाँनिर जतिजना मिडिया हुनुहुन्छ प्रायः जस्तो धेरैले यहाँ चिन्नु पनि हुन्न। केही दिन अगाडि तपाईँ खुद त यहाँ माइतीघर मण्डलामा आउनुभयो, त्यति बेला मैले पनि चिनिनँ।
हजुर
त्यति बेला र अहिले लगभग 6-7 वर्ष भइसक्यो ती केसहरू होइन।
हजुर हजुर
र तपाईँहरूलाई खोज्दै गर्दाखेरि गर्दै गर्दै के चाहिँ रहेछ त आर्यन तामाङले निकालेको केस भन्दै गर्दाखेरि तपाईँहरू गुमनाम हुनुभयो। ल भन्छ, आज स्पष्ट भनिदिनुहोस्, यत्रो मिडिया छ, यत्रो क्यामेरा छ, तपाईँले त्यति बेला
तपाईँ बिचमा किन खुट्टा कमाउनु भयो? तपाईँले
हजुर,
त
बिचमा तपाईँको खुट्टा धर्म रायो क्या?
एक्लै भएपछि के गर्ने त? एक्लैले यहाँ केही हुन्छ?
अनि तपाईँ त ठुलो साहस बोकेर हिँडेको मान्छे, अनि एक्लै नै हुन्छ भन्ने मान्छे तपाईँ कसरी
तपाईँको बोलीमा दम छ।
सुन्नुहोस् न सुन्नुहोस् न सुन्नुहोस् न, फेसबुकमा मात्र साथ दिएर हुँदैन के, बुझ्नु भएन?
धर्म राउनु भयो?
फेसबुकमा हामी साथ छौँ, हामी साथ छौँ भनेर कसैलाई थाहा छ मेरो आजको हालत के छ?
के छ लु भन्नु त आजको हालत के छ?
बुझ्नु भयो नि?
तपाईँ कुन पीडाले गुज्रिनु भएको छ?
जनतालाई प्रश्न भन्नुहोस्
फेसबुकमा मात्र वा वा गरेर हुन्छ, फेसबुकमा मात्र साथ दिएर हुन्छ
हो भने फेसबुकमा मात्रै
भन्नु त? युट्युबमा मात्र साथ दिएर हुन्छ?
अरे बताउनु त पर्यो नि, तपाईँ कुन पीडामा गुज्रिनु भएको छ भनेर
यसो गरौँ न, एउटा क्वेसन छ ल भन्नुहोस्, तपाईँलाई उसो भएदेखि कसले त्यति बेला बाध्य पारेर गुमनाम हुनुको लागि ल भन्नुहोस्
हो, यही त छ, यही त छ त समस्या। तपाईँलाई प्रमाण चाहिन्छ कसले पार्यो भनेर,
हो नि, त्यो त ल्याउनु पर्यो नि त,
हो नाम चाहिन्छ क्या तपाईँहरूलाई,
हो
त्यो त हुनु पर्यो नि त, ल्याउनु पर्यो नि त।
बुझ्नुभयो? मैले भनिसकेँ के, यहाँ हेर्नुहोस्, यहाँ भनेको होइन साइकोलोजिकल थ्रेटहरू दिइन्छ क्या यहाँ, बुझ्नु भएन?
मलाई समस्या छ भन्ने
जहाँ बुझ्नै सकिँदैन, हामीले पुष्टि नै गर्न सकिँदैन क्या, त्यस्तो खालको थ्रेट हुन्छ नेपालमा।
भनेको सपनामा तपाईँलाई थ्रेट दिया हो, प्रमाणै नहुने त
ए सपनामा हुन्छ थ्रेट,
विपनामा भएको त प्रमाण हुन्छ नि, हरेक कुराको हुँदैन।
प्रमाण हुन्छ नि।
प्रमाण हुन्छ होइन।
तपाईँले हिम्मत गर्नु पर्दैन आफूमाथि भएको थ्रेट
ल ल, कस्तो के कुराको प्रमाण हुँदैन भन्नुहोस् न, तपाईँले फेरि एकदमै गाह्रो कुरा गर्नुभयो।
के कसरी थ्रेट दियो? त्यो एउटा माहौल वातावरण त बन्यो होला तपाईँलाई, कसरी त्यो भयो भन्ने कुरो त भन्नुहोस् न। यत्रो पत्रकारले तपाईँलाई खिचिरहेछ
मलाई चाहिँ न्युज 24ले चाहिँ गुन्डा फिरौती उठाउने डाका भन्यो भने होइन, यो कुराको लागि हामी मसँग त्यति बेला धेरै मित्र, पत्रकार मित्रहरू बालाजु पुलिस चौकी जानुभएको थियो होइन, अनि सबै भिडियोहरू हाल्नुभयो।
हो, त्यो भन्नुहोस् न।
अनि बालाजु पुलिसमा सोधपुछ गरे यो मान्छेलाई किन ल्यायो भनेर चाहिँ कसैले भिडियो हालिदिनु भएन। अनि मलाई पनि लाग्यो अब मेरो पक्षमा कोही छैन, मेरो बोल्नु के काम छ र यहाँ।
होइन, त्यति बेला
जहाँनिर मेरो सबुत जहाँनिर थियो, जहाँनिर मैले प्रमाण दिन सक्थेँ त्यहाँनिर त कोही जानु नै भएन होइन।
होइन, त्यति बेला सोधेको थिएँ, हामीले सोधेको थियौँ, तपाईँले त्यो भिडियो हेर्न नसकेको, त्यो न्युज हेर्न नहेरेको हुनसक्छ होइन, तर हामीले उठाएका थियौँ है त्यति बेला।
सुन्नु सुन्नु न सुन्नु, बालाजु प्रहरीमा तपाईँले डिएसपीसँग कुरा गर्नुभएको भिडियो हाल्नु भएको छ तपाईँको मिडियामा?
त्यति बेला त डिएसपीसँग है, त्यति बेला त्यहाँका सम्बन्धित व्यक्तिहरूसँग लिएको ती भिडियोहरू छन्, हालेका छन्, तपाईँले नहेरेको हुनसक्छ।
भिडियोहरू मिडियामा छन् अहिले पनि।
तपाईँ आफै एका गायब हुनुभयो, गायब भइसकेपछि सम्बन्धित व्यक्ति नै गायब भइसकेपछि त्यो बिना प्रमाणको फेरि त्यो निकाल्नु पनि त भएन नि त।
सुन्नु सुन्नु, मैले त त्यति बेला कसैको देखिनँ भिडियो।
तपाईँ सम्बन्धित व्यक्ति नै गायब हुनुभयो नि त। जब तपाईँ हुनुभयो, तपाईँ हुँदै गर्दा न्युज आए, न्युज आइसकेपछि अब तपाईँ नै गायब भइसकेपछि अपुष्ट न्युज त हान्नु भएन नि त।
हजुर हजुर, म गएको थिइनँ बालाजु चौकीमा त्यति बेला।
जानुभएको थियो, गएको हो, त्यस पछाडि तपाईँ आफै गायब हुनुभयो, एकाएक गायब हुनुभयो।
अनि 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 तपाईँहरूले भिडियो बनाउनु भयो, यसले भनेको कुरा के हो, यहाँ तपाईँको के छ भनेर म पनि थिएँ त्यहाँ। तपाईँहरूले मसँग र डिएसपी राखेर भिडियो बनाउनु भयो, मेरो मम्मी पनि जानुभएको थियो।
त्यो भित्र
आर्यन तामाङ त्यति बेला कसले राजनीति गर्यो? तपाईँमाथि कसले राजनीति गर्यो? तपाईँमाथि कसले हस्तक्षेप गर्यो? सिधै भन्नुहोस् तपाईँ।
सुन्नुहोस्, यहाँनिर सत्य बोल्ने मान्छेलाई होइन ठाउँ छैन, बुझ्नु भएन? राजनीति कसले गर्यो भनेर म भन्दिनँ, यहाँ सबले राजनीति गर्छन्, हरेक कोही पार्टीको मान्छे हुन्छ होइन। इभन मेरो बाउ पनि एमाले काङ्ग्रेस पार्टीमा कुनै दिन केमा थिए होइन। यहाँ हर व्यक्ति पार्टीमा छन्, पार्टीभन्दा पछाडि बाहेक छुटेर कोही पनि बस्न सक्दैन, भोट हाल्नै पर्छ, एउटा न एउटा पार्टीमा हाल्नु।
तपाईँ पार्टीमा हुनुभयो भन्दैमा अनि सबै पार्टीमा हुन्छ नि त।
म त कुनै पार्टीमा छैन अहिलेसम्म, स्वतन्त्र हो, एउटा भोट कसैलाई।
अनि तपाईँले सबै पार्टीमा छन् भन्दै हुनुहुन्छ त फेरि,
कसरी भन्न सक्नुहुन्छ?
नेपाली जनताहरू हरेक एउटा न एउटा कुनै न कुनै पार्टीमा जोइन छ कि छैन यो भन्नु आस्था हुन्छ कि हुन्न?
आस्था हुन्छ, कुनै कुनै पार्टीमा छ।
चुनाव आउँदा
तर स्वतन्त्र
केही
हरेक कुनै न कुनै
पनि त हुन पायो नि।
केही हुन सक्छ।
हजुर
त कुनै व्यक्ति स्वतन्त्र पनि त हुन पायो, तपाईँले सबैलाई आरोप लगाइदिने।
हुन पायो, सुन्नु, हुन पायो, स्वतन्त्र हुन पायो, म पनि स्वतन्त्रै छु, हुन पायो होइन। म्याक्सिमम् मान्छे यहाँ पार्टीकै छन् के, स्वतन्त्र हुने मान्छेहरू गुमनामै छन्, स्वतन्त्रहरू अगाडि आउनै पाएका छैनन् के, बुझ्नु भएन?
निचोडै हान्ने के प्रश्नको निचोडै हान्ने, खालि माइती भएर आएपछि यस्तो हुन्छ।
स्वतन्त्र मान्छेलाई आउन अगाडि आउनै दिँदैनन् के, बुझ्नु भयो नि? स्वतन्त्र मान्छे एक्लो हुन्छ के,
भनेको पार्टी र दलगतले छेक्छन् भन्न खोज्नुभएको।
भनेपछि त्यो बेलामा
सङ्गठित हुँदैन स्वतन्त्र मान्छे।
त्यसो भए अहिले सुकुम्बासी जनताहरू एक्लो भएको हो तपाईँले भने जसरी?
सुकुम्बासी जनता एक्लो भएको होइन त? हिजो सुकुम्बासी बसालेको कसले?
माओवादीले भन्छन् धेरै।
अनि उठाउने बेलामा कहाँ जानुभएको थियो माओवादीहरू?
माओवादीहरू त कमरेड भनेर ताराको टोपी लाएर चाहिँ आम अभियन्ता बनेर हिँड्नुहुन्छ फेरि।
अनि अहिले अनि फेरि अहिले माओवादी, अहिले फेरि सुकुम्बासीहरूलाई अगाडि कसले ल्याइरहेको छ?
त्यही माओवादी पुराना पार्टीहरूले यहाँ माइतीघर मण्डलमा ल्याएका छन्
के को लागि ल्याइराख्नु भएको छ?
राजनीति
उचाल्नको लागि त होला होइन?
भन्नुहोस् न, तपाईँ पनि सुन्नु।
बस यही त छ नि कुरा। गरिबलाई साथ नदिने साथ चाहिने बेलामा मैले भनिनँ म नमरुन्जेल होइन, मैले भन्दैछु होइन, मैले होइन अब तपाईँलाई भने नि म नमरुन्जेल यहाँ कसैको हुनेवाला छैन। भोलि म मरिसकेपछि चाहिँ राजनीति गर्न आउने हो क्या यहाँ मान्छेहरू, बुझ्नुभयो?
ए भनेपछि यहाँनिर यो देश नेपालमा
भनेपछि तपाईँलाई यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु,
बुझ्नु भएन? मेरो कुरा बुझ्नुभयो कि भएन? हिजो सुकुम्बासी उठाउन जाँदा कुनै पनि माओवादीको नेता जानुभयो त छाती थाप्नलाई? म पनि त्यही सुकुम्बासीमा हुर्किया मान्छे हो। सुकुम्बासी कसरी हुन्छ त्यहाँ?
तर छाती थाप्न त रवि लामिछाने जान्छु भन्नुभएको थियो नि।
उहाँ पनि जानु भएन नि, सबै त राजनीति हो नि, बुझ्नु भएन? तर बसालेको व्यक्ति त जानु भएन, उठाउने व्यक्तिहरू त के जानुहुन्थ्यो? जसले बसाल्नु भयो माओवादी पार्टी या जो पनि एमाले काङ्ग्रेस जतिले पनि बसाल्नु भयो उहाँहरू जानुभयो त छाती थाप्नलाई? कोही जानुभयो कि ए हामीले राखेको हो बिचरा पीडितहरू हो नगर्नुहोस् भनेर कोही जानुभयो? भएन। अब उठाएर घरबार विहीन भएर उहाँहरू डुबिसकेपछि होइन अब फेरि उहाँहरू रोटी सेक्दै हुनुहुन्छ होइन, उहाँहरूलाई नै उठाएर किन भन्नु त?
होइन, उहाँहरूलाई त पुलिसहरूले चिन्नै नदिनु भएको छ नि त।
पीडितहरू यहाँ जहिले पनि पीडितै हुन्छन्। पीडितहरू स्वतन्त्र भएर कुनै पनि पार्टीको झन्डा नओढिकन नेपाली भएर सङ्गठित हुन जरुरी छ है। मैले आज यति भन्न चाहेँ।
तपाईँ नढाँटिकन भन्नुहोस् त, अझसम्म कुनै पार्टीमा हुनुहुन्थ्यो कि नै?
नाइ,
के प्रमाण छ?
यही त छ नि समस्या।
अनि पहिला भोट त हाल्नु भयो होला नि त हजुरले।
म पार्टीमा थियो भन्ने चाहिँ तपाईँसँग के प्रमाण छ?
अनि पहिला त भोट त हाल्नु भयो होला नि त हजुरले।
कहीँ कसैलाई मैले भोट हालेको सबुत लिएर आउनुहोस्। त्यसो भए तपाईँसँग म कुनै पार्टीमा छु भन्ने के प्रमाण छ?
तपाईँले पार्टीमा छैन भन्दै गर्दाखेरि एमाले काङ्ग्रेस माओवादीको हिजो कुनै झन्डा बोकेर हिँड्नु भएन?
हो, यही हो के। एउटा फोटो देखाउनुहोस् आर्यन तामाङले झन्डा बोकेको काङ्ग्रेस एमाले माओवादी या जेसुकै होस्, एउटा फोटो देखाउनुहोस् या
देखाउनुहोस् पत्रकारज्यू, देखाउनुहोस्।
भनेपछि तपाईँले कुनै पनि राजनीतिक नेताहरूप्रति तपाईँको आस्था छैन, आश लाग्दैन, यिनीहरूले के गर्दैनन् भन्ने आश छैन तपाईँलाई?
कुनै दिन यहाँ थियो भनेर भन्नुहोस्। छैन।
अहिले बालेन शाह आउनु भएको छ त।
जबसम्म जनता जाग्दैनन्, जबसम्म यो देशको गरिब किसान आफ्नो लागि आफै गर्दैनन्, यी धनीबाट तपाईँले देख्नु भएको छ गरिबको नेता को हुन्छ?
तर भदौ 23-24 गते त जनता जागे नि,
पुँजीपतिको छोरा चाहिँ गरिबको नेता हुन सक्छ, गरिबको छोराको चाहिँ मुद्दा चाहिँ पुँजीपतिको छोराले उठाउन सक्छ। पुँजीपतिले चाहिँ त्यो गरिबको दुःख बुझेको हुन्छ। भोकोको भोकको पीडा त भोकोलाई थाहा हुन्छ नि। कुरा चाहिँ यो हो के,
भनेपछि पीडा बुझ्ने नेता नेपालमा छैनन् कोही पनि। आर्यन तामाङले कोही पनि देखेन।
देख्नु भएन हर कोही त गरिबको टाउको देखाएर राजनीति गर्छन् त, तर गरिबको छोरो राजनीतिमा देख्नु भएको छ?
आर्यन तामाङले आजसम्म कुनै पनि नेता देखेन, होइन त?
विदेशमा।
कुनैलाई पनि विश्वास लागेन तपाईँलाई।
उहाँहरूको गतिविधिले अहिलेसम्म कति वर्ष भइसक्यो जम्मा?
35 वर्ष भयो, 35 वर्ष भयो भनौँ न।
त्योभन्दा अगाडि पञ्चायत थियो नि त। फेरि
पञ्चायतभन्दा पनि अगाडि थियो। हामीले त सबलाई हेऱ्यौँ, सबलाई हेऱ्यौँ, नेता राजा सबैलाई हेऱ्यौँ।
राणा थियो, त्यसपछि सबै थियो,
अब यो जनता उठ्ने बेला हो क्या, अब चाहिँ जनताले सरकार बनाउने बेला हो।
कसैले गर्न सकेनन्।
जनता उठिसके त।
जनता उठे त भदौ 23 गते उठ्या होइन, के हो त्यो?
अनि भदौ 23 गतेको, भदौ 23-24 गतेको आन्दोलन के हो त?
भदौ 23 गते उठ्या चाहिँ के हो त?
अनि लगेर ल्याममा रास्वपामा गएको त्यो चाहिँ के हो? पार्टी होइन, रास्वपा चाहिँ स्वतन्त्र हो। स्वतन्त्र नाम मात्र स्वतन्त्र भएर हुन्छ, त्यो पार्टी होइन।
जनता उठेको थियो नि।
त्यो जनता चाहिँ कहाँ गयो त? लास्टमा गएर पार्टीमा गएन। स्वतन्त्र भने चाहिँ के हो? मेरो स्वतन्त्र अधिकार यहाँ हनन भएको छ आज स्वतन्त्रले गर्दा। म स्वतन्त्र भन्ने बित्तिकै घन्टी हो भन्छन्।
तपाईँ पनि रास्वपाले तपाईँलाई पनि टिकट दिएको भए तपाईँ पनि उठ्नुहुन्थ्यो?
तपाईँलाई त्यस्तो लाग्छ?
के थाहा तपाईँको स्वार्थ छ कि
रास्वपाले आर्यन तामाङलाई टिकट दिन्छ जस्तो लाग्छ?
भनेपछि
रास्वपा नजन्मिँदै रास्वपाको चाहिँ एगेन्स्टमा थियो आर्यन तामाङ, रविको चाहिँ एगेन्स्टमा थियो।
नजन्मिँदै तपाईँ एगेन्स्टमा हुनुभयो,
रास्वपा भन्ने पार्टी नजन्मिँदै चाहिँ म रवि लामिछाने विरुद्धमा थिएँ।
के कारणले विरुद्धमा हुनुहुन्थ्यो?
सारा जनता,
उहाँले चाहिँ मलाई चाहिँ अनि गुन्डा यो चाहिँ फिरौती मागेको बिना सबुत बिना प्रमाण भनिराख्दा अनि मैले चाहिँ उहाँलाई साथ दिनुपर्ने
तर सारा जनता रविको फ्यान भयो नि त्यति बेला, तपाईँ मात्रै विरोधी हुनुभयो। कस्तो कुरा अचम्म है।
हो? हो हो, सत्य त नपच्या त्यही त हो नि। सबले मलाई नै विरोधी बनाए, एक्लै बनाए। अब आज भोग्नुहोस् होइन, अब आज भोग्नुहोस्।
घन्टीको सरकार आयो।
मैले भन्दाखेरि कसैलाई विश्वास लागेन, अब भोग्नुहोस्। देख्नुभयो होइन गतिविधि त? हिजो मैले के भनेको थिएँ, आज के भइरहेछ। हस् त, धन्यवाद। बुझ्नुभयो नि? अब पार्टीले केही गरेनन् भन्दाखेरि ए फेरि राजाको समर्थन हो कि क्या हो यो भन्ला। म राजाको पनि समर्थन होइन के, म चाहिँ जनताको समर्थन हो के। यहाँ हरेक कुरा आफैले गर्नुपर्ने हुन्छ क्या, बुझ्नुभयो नि? आफूले खानको लागि आफैले गर्नुपर्ने हुन्छ। हामी चाहिँ अरूको आशमा के, यो हामी नेपालीहरूको आशै बानी के। अब विदेशीले सहयोग गरिहाल्छ अनि हामी खाइहाल्छौँ भन्यो, हामी गरिब छौँ हजुर भन्यो होइन, अनि खालि सहयोग मागेर खाने मात्र पल्केको छ यहाँ नेपालमा नेपालीहरू। फेरि समाजको कुरा आउँछ क्या यहाँ, फेरि मसँग बोल्दै गयो भने फेरि मलाई नै डर लाग्छ फेरि यहाँ होइन। समाजसँग चाहिँ डराउनै पर्ने हुन्छ, तर हाम्रो समाज नै अलिकति
तपाईँ किन समाजसँग किन डराउनुहुन्छ तपाईँ?
अब यार हाम्रो समाजमा देख्नु भएन कस्तो कस्तो मान्छेहरू छन् अहिले।
डराउनै पर्ने समाज छ र भने नेपाली समाज।
म त जुधि नै रहेको हो क्या होइन, जुधि नै रहेको छु समाजसँग होइन। बोल्नुपर्ने हाम्रो समाजलाई सही दिशा देखाउनु पर्ने बेला भएको छ क्या। यहाँ चाहिँ बुद्धको नाम सिद्धान्त बेच्ने हो, बुद्धको सिद्धान्तमा फिलोसफीमा हिँड्न चाहिँ कोही पनि चाहँदैनन् क्या। उहाँलाई चाहिँ यसो देखाउने हो, हामी शान्तिको देश, बुद्धको देशको मान्छे हो है भन्ने हो क्या।
भनेको बुद्धको फिलोसफीमा हिँड्ने तपाईँ एक्लो हुनुभयो होइन त?
अनि बुद्धको नाम बेच्ने,
अरू हिँडेन भन्नु पनि समाजमा कोही पनि।
सुन्नु न, मलाई पनि हिँड्न दिइरहेको छैनन् कि, म नि बाध्य भइरहेको छु कि अब गलत बाटो हिँड्नै पर्छ।
हो, कसले रोक्यो तपाईँलाई?
मैले यो जे कुरा गरिरहेको छु नि, यो पनि बुद्धको फिलोसफीको खिलाफ हो के, बुझ्नु भएन?
आर्यन तामाङलाई कसले छेकिरहेछ त बाटोमा हिँड्नलाई?
बुझ्नु भएन? मलाई कसैले पनि छेकेको छैन हिँड्नलाई त होइन, तर यहाँ बोल्नलाई चाहिँ अलिकति गाह्रो नै हुन्छ क्या। अब यहाँ बोलिहाल्यो भने धेरै कुरा खोल्नुपर्ने हुन्छ।
उठ्छन् भन्नुहुन्छ तपाईँ, उठ्छन् भन्नुहुन्छ।
तपाईँलाई थ्रेट के पार्टीको थ्रेट आयो तपाईँलाई? के थ्रेट आयो तपाईँलाई? के गाह्रो भन्नुहोस् त, बताउनुहोस् है हामीलाई आज, किनभने समस्या भएपछि त तपाईँ त प्रखर बोल्ने मान्छे।
अब मैले तपाईँलाई थ्रेट आयो भन्यो भने तपाईँले मलाई पुष्टि गर्न लाउनुहुन्छ होइन, फेरि समाजले। अब यो देश भनेको साम दाम दण्ड भेदले चल्ने देश हो के, यहाँ पुष्टि गर्न सक्ने मिल्ने गरी नै कसैले टर्चरै दिँदैनन् होइन, त्यही भएर गाह्रो छ क्या हामीलाई।
हो,
ए प्रमाण नै नष्ट गरेर दिन्छन् होइन त, अथवा प्रमाण जुटाउन गाह्रो हुन्छ होइन त भन्नु खोजा।
भनेको तपाईँलाई
साम दाम दण्ड भेद भनेको के हो त? त्यहाँनिर प्रमाणै पुग्दैन मैले भन्नको लागि।
अब आर्यन राई, अरे आर्यन तामाङ हिजो पनि साम दाम दण्ड भेदसँग लडेर आएको व्यक्ति हो होइन, लडेर आएको व्यक्ति हो।
हजुर हजुर हजुर,
तपाईँ यतिका वर्षसम्म गुमनाम हराउनु भयो, धेरैले चिन्ता गरे तपाईँको सामुन्ने आर्यन राईलाई कता पो गायब पारे कि कता के पो भयो कि भने, कतिपयले चाहिँ आर्यन राईले पैसा खाएर चाहिँ ऊ गुमनाम बसेको छ पनि भने, यसलाई चाहिँ स्पष्ट पारिदिनुहोस् न, तपाईँलाई कसैले गायब पारेको कि तपाईँ पैसा खाएर चाहिँ तपाईँ गुमनाम बसेको हो कि एक्कासी तपाईँ निस्किनु भयो?
तामाङ हो।
म चाहिँ होइन यो सब कुराहरूबाट अलिकति टाढै बसौँ होइन। म एक्लै सुध्रेर अरू सब सुध्रेन भने के काम त होइन?
ए तपाईँ सुध्रिनका लागि गुमनाम बस्नुभएको थियो, तर तपाईँले जुन केस निकाल्नु भयो नि त्यति बेला, ती केस तपाईँ गुमनाम भइसकेपछि ती केसहरू पनि गुमनाम भयो कि?
एकदम। हजुर हजुर,
तपाईँलाई
मैले
गुमनाम हुन बाध्य बनाइएको हो कि?
बाध्य नै त बनाइयो नि,
बाध्य कसले बनायो?
सबले न्युज 24कै अनुहार हेरे, कुनै पनि पत्रकार मसँग जाउँ न त स्टिङ अपरेसनमा भनेर कोही रेडी नै हुनु भएन।
जाउँ भन्दै गर्दाखेरि तपाईँ नै कुमनाम हुनुभयो नि त।
अब एक्लै भएपछि के गर्ने?
त्यति बेला हामी पनि थियौँ, तपाईँलाई साथ दिनको लागि भनेर आएको थियौँ।
आउनु खै, म अहिले त चिन्दिनँ म भिडभाडमा होइन, हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो त्यो चाहिँ
होइन। केही समय अगाडि यहाँनिर जतिजना मिडिया हुनुहुन्छ प्रायः जस्तो धेरैले यहाँ चिन्नु पनि हुन्न। केही दिन अगाडि तपाईँ खुद त यहाँ माइतीघर मण्डलामा आउनुभयो, त्यति बेला मैले पनि चिनिनँ। त्यति बेला र अहिले लगभग 6-7 वर्ष भइसक्यो ती केसहरू होइन। र तपाईँहरूलाई खोज्दै गर्दाखेरि गर्दै गर्दै के चाहिँ रहेछ त आर्यन तामाङले निकालेको केस भन्दै गर्दाखेरि तपाईँहरू गुमनाम हुनुभयो। ल भन्नुहोस्, आज स्पष्ट भनिदिनुहोस्। यत्रो मिडिया छ, यत्रो क्यामेरा छ, तपाईँले त्यति बेला
तपाईँ बिचमा किन खुट्टा कमाउनु भयो तपाईँले?
हजुर
बिचमा तपाईँको खुट्टा धर्म आयो क्या?
एक्लै भएपछि के गर्ने त? एक्लैले यहाँ केही हुन्छ?
अनि तपाईँ त ठुलो साहस बोकेर हिँडेको मान्छे, अनि एक्लै नै हुन्छ भन्ने मान्छे तपाईँ कसरी
तपाईँको बोलीमा दम छ।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, फेसबुकमा मात्र साथ दिएर हुँदैन के, बुझ्नु भएन?
धर्म आउनु भयो?
फेसबुकमा हामी साथ छौँ, हामी साथ छौँ भनेर कसैलाई थाहा छ मेरो आजको हालत के छ?
के छ लु भन्नु त आजको हालत के छ?
बुझ्नु भयो नि?
आजको हालत के छ हजुरको भन्नुभएको छ त?
तपाईँ कुन पीडाले गुज्रिनु भएको छ?
जनतालाई प्रश्न भन्नुहोस्।
फेसबुकमा मात्र वाह वाह गरेर हुन्छ? फेसबुकमा मात्र साथ दिएर हुन्छ?
हो भने फेसबुकमा
भन्नु त,
अरे
मात्रै
युट्युबमा मात्र साथ दिएर हुन्छ?
बताउनु त पर्यो नि, तपाईँ कुन पीडामा गुज्रिनु भएको छ भनेर।
यसो गरौँ न, एउटा क्वेसन छ ल भन्नुहोस्, तपाईँलाई उसो भएदेखि कसले त्यति बेला बाध्य पारेर गुन्डा हुनुको लागि ल भन्नुहोस्।
हो, यही त छ त समस्या। तपाईँलाई प्रमाण चाहिन्छ कसले पार्यो भनेर।
होइन, नाम त खुलाउन सक्नुहुन्छ होला नि।
हो नि, त्यो त ल्याउनु पर्यो नि त,
हो, नाम चाहिन्छ क्या तपाईँहरूलाई,
हो
त्यो त हुनु पर्यो नि त, ल्याउनु
बुझ्नुभयो?
त्यो त
पर्यो नि
मैले
त हुनु त पर्यो
त।
भनिसकेँ के,
समस्या छ भन्ने
नि त।
यहाँ हेर्नुहोस्, यहाँ भनेको होइन साइकोलोजिकल थ्रेटहरू दिइन्छ क्या यहाँ, बुझ्नु भएन?
समस्यालाई त समाधान गर्नलाई ल्याउनु पर्यो नि त।
जहाँ बुझ्नै सकिँदैन, हामीले पुष्टि नै गर्न सकिँदैन क्या, त्यस्तो खालको थ्रेट हुन्छ नेपालमा।
भनेको सपनामा तपाईँलाई थ्रेट दिया हो, प्रमाणै नहुने त।
ए, सपनामा हुन्छ थ्रेट,
विपनामा भएको त प्रमाण हुन्छ नि, हरेक कुराको हुँदैन।
विपनामा भए त प्रमाण हुन्छ नि।
प्रमाण हुन्छ नि।
प्रमाण हुन्छ होइन?
तपाईँले हिम्मत गर्नु पर्दैन आफूमाथि भएको थ्रेट।
ल ल, कस्तो के कुराको प्रमाण हुँदैन भन्नुहोस् न। तपाईँले फेरि एकदमै गाह्रो कुरा गर्नु।
के कसरी थ्रेट दियो त्यो?
बोल्न दिनु
एउटा माहौल वातावरण त बन्यो होला तपाईँलाई, कसरी त्यो भयो भन्ने कुरो त भन्नुहोस् न। यत्रो पत्रकारले तपाईँलाई खिचिरहेछ।
मलाई चाहिँ न्युज 24ले चाहिँ गुन्डा फिरौती उठाउने डाका भन्यो भने होइन, यो कुराको लागि मसँग त्यति बेला धेरै मित्र पत्रकार मित्रहरू बालाजु पुलिस चौकी जानुभएको थियो होइन, अनि सबै भिडियोहरू हाल्नुभयो।
हो, त्यो भन्नुहोस् न।
अनि बालाजु पुलिसमा सोधपुछ गरे यो मान्छेलाई किन ल्यायो भनेर चाहिँ कसैले भिडियो हालिदिनु भएन। अनि मलाई पनि लाग्यो अब मेरो पक्षमा कोही छैन, मेरो बोल्नु के काम छ र यहाँ।
होइन। त्यति बेला
जहाँनिर मेरो सबुत जहाँनिर थियो, जहाँनिर मैले प्रमाण दिन सक्थेँ त्यहाँनिर त कोही जानु नै भएन होइन।
होइन, त्यति बेला सोधेको थिएँ, हामीले सोधेको थियौँ, तपाईँले त्यो भिडियो हेर्न नसकेको, त्यो न्युज हेर्न नहेरेको हुनसक्छ होइन, तर हामीले उठाएका थियौँ है त्यति बेला।
सुन्नु सुन्नु न, सुन्नु, बालाजु प्रहरीमा तपाईँले डिएसपीसँग कुरा गर्नुभएको भिडियो हाल्नु भएको छ तपाईँको मिडियामा?
त्यति बेला त डिएसपीसँग है, त्यति बेला त्यहाँका सम्बन्धित व्यक्तिहरूसँग लिएको ती भिडियोहरू छन्, हालेका छन्, तपाईँले नहेरेको हुनसक्छ।
भिडियोहरू मिडियाका अहिले पनि।
तपाईँ आफै एका गायब हुनुभयो, गायब भइसकेपछि सम्बन्धित व्यक्ति नै गायब भइसकेपछि त्यो बिना प्रमाणको फेरि त्यो निकाल्नु पनि त भएन नि त।
सुन्नु सुन्नु।